गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको इलेक्सन अपडेटमा हामी छौँ। अल्डरसटको एम्पायर हलमा 14 सेप्टेम्बरमा सम्पन्न भएको निर्वाचनमा केही समस्या आएको कारणले अहिले निर्वाचनको मत परिणाम आए पनि मत गन्ने काम सुरु भएको छैन। गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेको निर्वाचन समितिले लिएको 10 बजेसम्मको समय सकिसकेको छ र निर्वाचन समिति अहिले पनि बैठकमा बसेको छ। हामी एम्पायर हलबाट प्रत्यक्ष रूपमा तपाईँलाई एनआरएन विशेष अपडेट गराइरहेका छौँ। म छु शिव भण्डारी, तपाईँसँग लन्डन नेपाल न्युजमा। दर्शकवृन्द, यति बेला अहिले भित्र के भइरहेको छ त्यो भने हामी प्रशस्तै कुराहरू जान्न सकिरहेका छैनौँ, तर पनि शेर समूहले अहिले पत्रकार सम्मेलन गरेर आफूलाई के भएको हो आफ्नो कुराहरू राख्नको लागि एम्पायर हलको एक साइडमा उहाँहरू बस्नुभएको छ भने अरू उम्मेदवारहरू पुनम गुरुङजी पनि यहीँभित्र नै हुनुहुन्छ। केही साथीहरूका साथमा हामी देखाउन सक्छौँ। अबको निर्वाचन कमिटीले दिएको अपडेट पनि हामी एकैछिनमा तपाईँलाई जानकारी गराउने नै छौँ। त्यतिन्जेलसम्मको लागि शेर समूहले गरेको पत्रकार सम्मेलन र जानकारी सभाबारे यहाँहरूलाई अपडेट गराउन हामी त्यसतर्फ जान्छौँ। Follow me please. दर्शकवृन्द, तपाईँ देखिराख्नु भएको छ अहिले यहाँ प्रेस कन्फरेन्स भइरहेको दृश्य मेरो क्यामेराले तपाईँलाई देखाइरहेको छ। लन्डन नेपाल न्युज सेयर गर्न भन्छु यदि तपाईँलाई मनपर्छ र गैर आवासीय नेपाली सङ्घको विशेष यो निर्वाचन सेप्टेम्बर 14मा भएको कार्यक्रममा के भयो त, यही अपडेट हामी दिनभरि नै फलो गर्ने नै छौँ। त्यतिन्जेलसम्म अहिले भइरहेको निर्वाचन परिणाम आइसकेपछि पनि यसको मतगणना भने रोकिएको छ। 10 बजे निर्वाचन समितिले दिएको समय सकिसकेको छ। करिब अहिले लगभग लन्डनको समयअनुसार 1:30 बजेको देख्न सकिन्छ घडीमा पनि निर्वाचन आयोगले दिएको समय लगभग धेरै घन्टा अगाडि सरिसकेको छ। अब यो स्थललाई हामी कभर गर्न सक्छौँ। के भन्नुहुन्छ उहाँहरूको गुनासो जस्ताको तस्तै, फलो मी।
सम्पूर्ण यो लन्डन नेपाल हेरेर बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो यो 1921को जुन प्रत्याशीको टिमबाट म हार्दिक नमस्कार व्यक्त गर्दछु। यहाँहरूलाई अवगत भएकै कुरा हो, हिजो र आज चुनावी जुन चाहिँ हिजो चुनावको मत भइसकेको छ, तर केही ठाउँबाट एकदम सन्तोषजनक खालको चाहिँ मत नभएको हुँदा हामीले त्यसलाई चाहिँ उहाँहरूप्रति चुनाव कमिटीप्रति निवेदन राखेका थियौँ र त्यसको सही तरिकाबाट हामीलाई जवाफ नआइसकेको हुँदा र हामी अहिले उहाँहरूसँगको प्रतीक्षा थियो, तर उहाँहरूले हिजो बेलुका आजको बिहानको 10 बजे सामूहिक राजीनामा घोषणा गरिसक्नु भएको छ र हामी सबै प्रत्याशी साथीहरूलाई बिहान जुन एक्जिक्युटिभ बडीमा उठेका छौँ त्यसको सबैलाई बोलाउनु भएको थियो, तर हामी सबै आइसक्यौँ। तर अहिलेसम्म अहिले यहाँको धन्दै 2 भइसकेको छ, तर उहाँहरूबाट केही निर्णय नआएको हुँदा र मलाई पनि बोलाइएको थियो त्यसमा, तर मैले उहाँहरूलाई भनिसकेको छु उहाँहरूबाट 10 बजे नै सामूहिक राजीनामा हिजो घोषणा भइसकेको छ, यहाँहरूले न्युजमा पनि देखिसक्नु भएको छ। र अर्को कुरा जुन चाहिँ यो हामीलाई 3टा बुथमा जुन चुनावी चाहिँ जुन भइरहेको छ चुनाव, त्यो चाहिँ धाँधली भयो भनेर चाहिँ आइसकेको छ। एउटा हारोमा छ जुन चाहिँ त्यहाँका के अरे एजेन्टले दिनुभएको छ रिपोर्ट, र अल्डरसुटमा पनि धाँधली भयो भनेर हाम्रा एजेन्ट मधुकर गुरुङज्यूले दिनुभएको छ लिखित रूपमा, र उहाँले अल्डरसुटमा धाँधली भयो भनेर उहाँले जुन दिनुभएको छ यो हाम्रो प्रमुख जुन चाहिँ चुनाव आयुक्त र उपप्रमुख चुनाव आयुक्त पनि जुन यही स्थलमा हुनुहुन्थ्यो र यो स्थलमा हुँदाहुँदै पनि उहाँहरूले मधुकरजीले उहाँहरूलाई जुन धाँधली भयो भन्नुभयो। अब यो यस्तो अवस्थामा हामी जुन चाहिँ भोट अथवा चुनावमा चाहिँ भोट काउन्ट गर्न जान सक्ने अवस्थामा छैनौँ, किनभने उहाँहरू जस्तो चाहिँ अब हामीले मानेको जुन आयुक्तहरू हुनुहुन्छ उहाँहरूलाई नै उहाँहरूले चाहिँ सही चुनाव हुन सकेको छैन भनेर उहाँले आरोप लगाइसकेको अवस्था हुँदा यो चाहिँ हाम्रो मधुकरजीहरू गुरुङजीसँग पनि हामीले उहाँले दिनुभएको निवेदनलाई हामीले आत्मसात गरी हामी अगाडि बढेका छौँ। र अर्को छ बेजिङ स्टोकमा पनि एकलौटी खालको चाहिँ त्यहाँ भोट देखियो। म आफै गएँ, म आफूलाई त्यहाँ भित्र पस्न दिएन र उहाँले चाहिँ मैले त्यति बेला इसीका हाम्रो जुन चाहिँ हुनुहुन्थ्यो हाम्रो के अरे इसी कमान्डर जुन चाहिँ नरेश खपाङ्गी जी, उहाँलाई नै मैले अनुमति मागेर भित्र गएको थिएँ। तर मलाई नै त्यहाँको एजेन्टले मलाई किन पस्नुभयो भनेर मलाई त्यहाँ पस्ने अनुमति पनि दिनु भएन। र चुनावको अवस्था यस्तो छ बेलायतमा, म एकदमै सरल मान्छे, मलाई चुनाव जित्न म आएको होइन, तर बेलायत जस्तो ठाउँमा प्रजातान्त्रिक मुलुकमा एउटा स्वतन्त्र रूपले चुनाव होस् भन्ने मेरो माग हो। मलाई म हार्नुमा मलाई कुनै सानो मन छैन, मैले जितेर पनि मैले ठुलो मन गरेर कसैलाई यो हराउँछु भनेर म चुनावमा आएको होइन। तर मैले गरेको कामलाई र मेरो जुन चाहिँ अध्यक्षको प्रत्याशी हो त्यो चाहिँ एकदम निष्पक्ष रूपले बेलायतमा चुनाव होस् भनेर म अगाडि बढेको हो र म र मेरो टिम। तर यो चुनाव चाहिँ एकदमै निष्पक्ष रूपले हुन नसकेको हुँदा म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो अपिल गर्न चाहन्छु कि अहिलेको 19-21 को चुनाव जुन चाहिँ भइरहेको छ यो चाहिँ 100% नै म भन्दिनँ, दुईटा तिनवटा बुथमा चाहिँ यो चाहिँ अहिले निवेदन आएको हुँदा यो तिनवटा बुथको चाहिँ फेरि रिइलेक्सन हुनुपर्छ भन्ने मेरो र मेरो टिमको माग छ। धन्यवाद।
उपस्थित पत्रकार मित्रहरू र गैरआवासीय नेपाली सङ्घ बेलायतका सम्पूर्ण पञ्जीकृत सदस्यज्यूहरू र आदरणीय उपस्थित महानुभावहरू, हामी 2 महिनाको दौरानपछि गैरआवासीय नेपाली सङ्घ बेलायतको निर्वाचन हिजो सिद्ध्याउँदै गर्दाखेरि यहाँ आइपरेको समसामयिक समस्याहरू अध्यक्षको प्रत्याशी शेरबहादुर सुनारजीले यहाँहरू सामु प्रश्न पारिसक्नु भएको छ र यो 19-21 शेरबहादुर सुनार समावेशी समूहको तर्फबाट यो निर्वाचन र हाम्रो निर्वाचन समितिप्रति असन्तुष्ट जनाउँदै हामीले एउटा संयुक्त प्रेस रिलिज गर्न बाध्य भएका छौँ र हाम्रो प्रेस रिलिज यहाँ हाम्रो कानुन विज्ञ नारायण कणेलजीलाई चाहिँ पढेर सुनाउनको निम्ति म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कर्माजी। मैले आदरणीय पत्रकार साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मैले लामो भूमिका नभनिकन उहाँहरूले यो शेरबहादुर सुनारको जुन चाहिँ टिम छ, यहाँ उम्मेदवार साथीहरू हुनुहुन्छ, उहाँहरूले तयार पार्नुभएको यो अन्तर्राष्ट्रिय समन्वय परिषदलाई दिने निवेदन म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। श्रीमान अध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद काठमाडौँ नेपाल। विषय निर्वाचन समितिले राजीनामा दिएकाले बाँकी निर्वाचन प्रक्रियालाई हस्तक्षेप गरी अगाडि बढाइदिनु हुन। महोदय, उपरोक्त विषयमा गैर आवासीय नेपाली सङ्घ बेलायतको 14 सेप्टेम्बर 2019मा भएको मतदानमा बेजिङ स्टक मतदान केन्द्रमा एकपक्षीय रूपमा कब्जा गरी मतदान प्रक्रियामा पूर्ण रूपमा धाँधली भएको छ। यस प्रकारको अस्वीकार्य अनियमितता विरुद्ध मतदान कार्य रद्द गरी पुनः मतदान गराउन हामी उम्मेदवारहरूले समयमै सामूहिक निवेदन गरेका थियौँ। हामीले दिएको निवेदन उप कुनै निर्णय गर्न निर्वाचन समिति असफल भएको र साउथ ह्यारो तथा अल्टरसट मतदान केन्द्रमा समेत मतदान प्रक्रियामा अनियमितता भएको सम्बन्धमा निवेदन परेको सम्बन्धमा उपयुक्त निर्णय लिन निर्वाचन समिति असफल भएको छ। यसरी निर्वाचन प्रक्रिया अगाडि बढाउने, पुनः मतदान गराउने सम्बन्धमा उचित कदम चाल्न निर्वाचन समिति असफल भई निर्वाचन समितिका पदाधिकारी तथा सदस्यहरूले लिखित निर्णय गरी सामूहिक रूपमा राजीनामा गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिसक्नु भएको छ। 15 सेप्टेम्बर 2019 बिहान 10 बजेदेखि लागू हुने गरी गरिएको सामूहिक राजीनामाको समयावधि समाप्त भएकोले हाल बेलायतको निर्वाचन प्रक्रिया पूर्ण रूपमा बेवारिसे भएको छ। यसरी निर्वाचन प्रक्रिया निर्वाचन समिति विहीन भई बेवारिसे भएकोले यो निर्वाचन प्रक्रियालाई हस्तक्षेप गरी अनियमितता भन्ने भएको भनी निवेदन परेका मतदान केन्द्रहरूमा पुनः मतदान गराई तीनवटै मतदान केन्द्रहरूमा पुनः मतदान गराई निर्वाचन प्रक्रियालाई सम्पन्न गराउनु हुन सामूहिक रूपमा यो निवेदन गरेका छौँ। हाम्रो निवेदन उप तुरन्त कारबाही चलाउनु हुन तथा पुनः मतदानको तीनवटै मतदान केन्द्रहरूमा पुनः मतदानको मिति घोषणा गर्न हुन यसै निवेदन मार्फत अनुरोध गर्दछौँ। धन्यवाद। बोधार्थ तथा कार्यार्थ श्री कुल आचार्य, उपाध्यक्ष, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद। यहाँ चाहिँ श्री शेरबहादुर सुनार, उहाँ चाहिँ अहिले अध्यक्षको उम्मेदवार र वर्तमान उपाध्यक्ष हुनुहुन्छ। प्रेम गाहामगर उपाध्यक्षको उम्मेदवार तथा वर्तमान उपाध्यक्ष हुनुहुन्छ। श्रीमती सुशीला राई आइसिसी सदस्यको उम्मेदवार तथा वर्तमान उपाध्यक्ष हुनुहुन्छ। ललित कुमार नेउपाने आइसिसी सदस्यको उम्मेदवार तथा वर्तमान उपाध्यक्ष हुनुहुन्छ। कर्मा पहाडी शेर्पा महासचिवका उम्मेदवार, भोला विक्रम राई सचिवका उम्मेदवार, श्री धनबहादुर सार्की उपाध्यक्षका उम्मेदवार लगायत सम्पूर्ण उम्मेदवारहरूले यहाँ सामूहिक रूपमा हस्ताक्षर गर्नुभएको छ। मैले यो निवेदनलाई संक्षेपीकरण गर्न चाहन्छु। हिजो निर्वाचन समितिका पदाधिकारीहरूले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। हाम्रो विश्वास के छ भन्दाखेरि यो निर्वाचन समिति एउटा निष्पक्ष र सक्षम निर्वाचन समिति थियो, त्यसैले उहाँहरूप्रति हाम्रो अविश्वास भएको होइन, हामी उहाँहरूलाई पूर्ण विश्वास गर्दछौँ। तर दुर्भाग्यवश उहाँहरूले लिखित निर्णय गरेर अब निर्वाचन समितिको फुल बैठक बसेर लिखित निर्णय गरेर उहाँहरूले सामूहिक राजीनामा दिनुभएको थियो र सामूहिक राजीनामाका लागि राजीनामा लागू हुने समय आज बिहान 10 बजेको तोक्नु भएको थियो। आदरणीय शेरबहादुर सुनारका अनुसार उहाँहरू 9 बजेदेखि यो ठाउँमा हुनुहुन्छ र यी मतपेटिकाहरू सबै बेवारिसे छन्, किनभने निर्वाचन समितिले राजीनामा दिइसकेको अवस्थामा अब निर्वाचन समिति क्रियाशील छैन। त्यसैले उहाँहरूको समूहले, शेरबहादुर सुनारको समूहले यो निर्वाचन प्रक्रियालाई आइसिसीले हस्तक्षेप गरोस् र यी मतपेटिकाहरूको सुरक्षा गरोस् र हामीले उजुरी गरेको बेजिङ स्टकमा पुनः मतदान गराओस् र उहाँहरूले दुई ठाउँमा चाहिँ शेरबहादुरको समूहले चाहिँ शेरबहादुर सुनारको समूहले उजुरी गरेको वा चाहिँ कम्प्लेन गरेको बेजिङ स्टकमा पनि पुनः मतदान होस् र उहाँहरूले दुई ठाउँमा ह्यारो, साउथ ह्यारो र अल्टरसटको बुथमा पनि अनियमितता भएको भनेर उजुरी गर्नुभएको छ। हाम्रो उहाँहरूको चाहिँ उजुरीमा उहाँ शेरबहादुर सुनार समूहको नैतिक समर्थन छ। त्यसैले उहाँहरू चाहिँ तीनवटै मतदान केन्द्रमा पुनः मतदान गर्नुहुनका लागि चाहिँ हामी माग गर्दछौँ। तर निर्वाचन समिति यहाँ नभएको अवस्थामा यो कार्यको हस्तक्षेप गर्ने अर्को कुनै निकाय यहाँ नभएको र आइसिसीले हस्तक्षेप गरेर नयाँ निर्वाचन समिति बनाएर यो चाहिँ तीनवटा मतदान केन्द्रहरूमा पुनः मतदान गराओस् र बाँकी निर्वाचन केन्द्रबाट जुन चाहिँ गैर आवासीय नेपाली सङ्घका सदस्यहरूले मतदान गर्नुभएको बाकसमा मत छ त्यसको सुरक्षाको ग्यारेन्टी होस् भन्ने माग चाहिँ उहाँहरूको रहेको छ। त्यसपछि बेजिङ स्टकका सन्दर्भमा विशेष गरी भर्खरै सभापतिजीले के भन्नुभयो भनेर भन्दाखेरि उहाँ सभापतिको उम्मेदवार हुनुहुन्छ। उहाँ उम्मेदवार नभए पनि युकेको सबैभन्दा जेठो गैर आवासीय नेपाली हुनुहुन्छ। 2005देखि निरन्तर रूपमा गैर आवासीय नेपाली सङ्घमा आबद्ध एकजना पाको मान्छेलाई निर्वाचन प्रक्रियामा स्वयं उम्मेदवार हुँदा मतदान प्रक्रियामा प्रवेश निषेध गरिएको छ। अब एउटा उम्मेदवारले नदेख्ने गरी गरिएको मतदानलाई कसरी स्वीकार गर्न सकिन्छ? उहाँहरूका अनुसार त्यो मतदान केन्द्रमा एकपक्षीय रूपमा कब्जा भएको छ र एकजना व्यक्तिले सबै मतदाताका नाममा चाहिँ मतदान गर्नुभएको छ, त्यसैले त्यसलाई रद्द गर्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। र उहाँहरूले आदरणीय सभापतिको उम्मेदवार शेरबहादुर सुनार र उहाँको टिमले के ठान्दछ भने उहाँहरूले उजुरी गर्नुभएका बाँकी दुईवटा बुथहरूमा जुन चाहिँ मतदान केन्द्रहरू छ उहाँहरूले नै आधार भएर नै त्यस्तो कम्प्लेन गर्नुभएको होला भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। उहाँहरू प्रजातन्त्रवादी भएको हुनाले, प्रजातान्त्रिक प्रक्रियामा विश्वास राख्ने भएको हुनाले उहाँहरूले गर्नुभएको कम्प्लेनलाई, निवेदनलाई समेत स्वीकार गरेर हाम्रोलाई पनि सुनियोस्, उहाँहरूले दिनुभएको दुवै निवेदनलाई सुनेर तीनवटै मतदान केन्द्रहरूमा पुनः मतदान होस् भन्ने माग उहाँहरूले गर्नुभएको छ। अर्को एउटा कुरा के छ भने मतदान प्रक्रिया र निर्वाचन प्रक्रियालाई अलिकति संवेदनशील रूपमा लिइयोस् भन्ने पनि उहाँहरूको माग रहेको छ, हाम्रो माग रहेको छ। हिजो बेलुका यहाँ एउटा गाडीमा चाहिँ मतपेटिका आयो। एउटा गाडीमा जहाँ निर्वाचन समितिका पदाधिकारीहरू कोही हुनुहुन्न, जहाँ उम्मेदवारका प्रतिनिधिहरू कोही हुनुहुन्न, एउटा गाडीभित्र रहेको कालो बाकसमा त्यहाँ हाम्रो गैर आवासीय नेपाली सङ्घको लोगो छैन, कसैले कुरेको छैन, त्यस्तो असुरक्षित बाकसलाई प्रहरी प्रयोग गरेर भित्र ल्याइयो।
त्यसैले हाम्रो अनुमान के छ भन्दाखेरि त्यो बाकस कुनै पनि मतदान केन्द्रबाट आएको होइन। यदि कुनै मतदान केन्द्रबाट आएको हुन्थ्यो भने त्यहाँ शेरबहादुर सुनार अध्यक्षका प्रत्याशीले पछाडिको गेटमा ढोकामा उभिएर अपिल गर्नुभएको छ, मलाई भित्र जान देऊ यो बाकससित भनेर, उहाँहरूले रोक्नुभयो। त्यसैले त्यो शङ्कास्पद बाकस कुनै पनि मतदान केन्द्रबाट आएको होइन भन्ने गम्भीर आशंका आदरणीय शेरबहादुर सुनारको रहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले नम्बर 1, तीनवटै मतदान केन्द्रहरूमा मतदान प्रक्रियामा अनियमितता भएको छ, त्यसलाई रद्द गरियोस् र पुनः मतदानको मिति घोषणा गरियोस्। शङ्कास्पद मतपेटिकामा ल्याइएका फर्जी मतहरूलाई यहाँ नबिसाइयोस्। गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय समितिले यो व्यवहारिक मत निर्वाचन प्रक्रियालाई जिम्मा लियोस् भन्ने उहाँहरूको आग्रह रहेको छ। धन्यवाद।
यहाँहरूसँग तिनवटा क्वेसन छ मेरो। एउटा चाहिँ तपाईँले भन्नुभयो कि बेजिङ स्टकमा हामीले सुनेअनुसार बेजिङ स्टकमा तपाईँहरूको प्रतिनिधि थिएन त्यहाँ। लास्टमा के अरे निर्वाचन आयोगको जो अधिकृत हुनुहुन्थ्यो उहाँले चाहिँ सिल गरिकन कोही प्रतिनिधि थिएन भन्नुभएको थियो, त्यो साँचो हो कि झुटो हो? तपाईँहरूसँग केही भएको त्यस्तो प्रमाणहरू, उहाँहरूले भोटिङ गर्दाखेरि त्यो गरेको त्यस्तो केही इभिडेन्सहरू छ कि एउटा आरोप मात्रै हो? अनि दोस्रो प्रश्न चाहिँ कस्तो भने यो अब निर्वाचन समिति इन्भ्यालिड भएको हो त तपाईँहरू उहाँहरूसँग केही पनि कुरा गर्नुहुन्न? अब फर्दर उहाँहरूलाई मान्नुहुन्छ कि हुन्न तपाईँहरूले?
यहाँ चाहिँ अगाडि नै के कुरा भयो भन्दाखेरि शेरबहादुर सुनार स्वयं अध्यक्षको प्रत्याशी, वर्तमान कार्य समितिको उपसभापति, लामो समयसम्म गैर आवासीय नेपाली सङ्घमा बेलायतमा कार्यरत र अहिलेको सभापतिको उम्मेदवार स्वयं मतदान केन्द्रमा पुग्दाखेरि मतदान केन्द्रमा प्रवेश गर्नका लागि रोकिएको हो। स्वयं अध्यक्षको प्रत्याशीलाई भित्र पस्न नदिइसकेपछि तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, स्वयं उहाँलाई पस्न नदिने ठाउँमा उहाँको प्रतिनिधिलाई बस्न दिन सकिन्छ? उहाँ आफैलाई प्रवेश निषेध गरिएको। संसारको कुनै पनि एउटा इक्जाम्पल, इभन रसियामा हुने निर्वाचनमा समेत निर्वाचनमा उम्मेदवार भएको उम्मेदवारलाई मतदान प्रक्रियामा प्रवेश गर्न दिइन्छ र बेजिङ स्टकको निर्वाचनमा स्वयं सभापतिको उम्मेदवारलाई प्रवेश गर्न नदिएको हुनाले हामी स्वत अनुमान गर्न सक्छौँ उहाँको कुनै पनि प्रतिनिधिलाई त्यहाँ बस्न सक्ने वातावरण थिएन।
निर्वाचन समितिको बारेमा चाहिँ अब इन्भ्यालिड भयो निर्वाचन समिति, अब मान्नुहुन्न तपाईँहरू कि फर्दर तपाईँहरू नेगोसिएसन गर्नुहुन्छ उहाँहरू?
होइन, हाम्रो नेगोसिएसनको कुरा भएन, यहाँलाई हाम्रो कुनै कुरै भएन। हामी उहाँहरूको भर्डिक्टलाई, उहाँहरूले गरेको डिसिजनलाई हामीले स्वीकार गर्छौँ, सम्मान गर्छौँ। निर्वाचन आयोगप्रति हाम्रो कुनै आपत्ति होइन। निर्वाचन आयोगले स्वयं हिजो बेलुका पत्रकार सम्मेलन गरेर 10 बजे, आजको बिहानको 10 बजेसम्मको मिति दिनुभएको हुनाले, समय दिनुभएको हुनाले हामीले उहाँहरूले गरेको निर्णयलाई सम्मान मात्रै गरेका हौँ। हामीले उहाँहरूले गरेको निर्णयलाई चाहिँ हामीले बाजेनौँ, त्यही मात्रै हो। यो निर्णय ठिक छैन भनेनौँ। उहाँहरू आफैले निर्णय गर्नुभएको, त्यो निर्णय लिखित रूपमा उहाँहरूले पढेर सुनाउनु भएको र पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्नुभएको हो। हामी 9 बजेदेखि यहाँ हेर्न आएका छौँ। हामीले के देख्यौँ भने ती मतपेटिकाहरू बेवारिसे छन्। त्यसैले हामीले के बुझेका छौँ भन्दाखेरि निर्वाचन समितिले निर्वाचन प्रक्रियालाई छोडेर गइसक्यो।
अब तपाईँहरूको माग चाहिँ फेरि पुनः बेजिङ स्टकमा फेरि पुनः मतदान गराउनुपर्छ, निर्वाचन गराउनुपर्छ, तिनटैमा निर्वाचन गराउनुपर्छ भन्ने हो।
यसलाई यसरी बुझ्नुहोला, हाम्रो पहिलो माग अब यो निर्वाचन प्रक्रियालाई आइसिसीले हस्तक्षेप गर्नुपर्छ भन्ने हो।
समय लामो लाग्छ। अब काठमाडौँमा हुने अक्टोबरको कार्यक्रम पनि नजिकै आएकोले यो सम्भव छ?
मैले यहाँको उत्तर मैले यसलाई समाप्त गर्छु। हाम्रो पहिलो माग यो निर्वाचन प्रक्रियालाई आइसिसीले हस्तक्षेप गरोस् भन्ने हो। दोस्रो माग, जति पनि मतदान केन्द्रहरूमा मतदान प्रक्रियामा अनियमितता भएको छ भनेर निवेदन परेका छन्, तिनी सबै निवेदनहरूलाई सम्मान गर्दै तीनवटै मतदान केन्द्रहरूमा पुनर्निर्वाचन हुनुपर्छ भन्ने हो।
यति बेला हामीसँग अहिले वर्तमानै भन्नुपर्छ महासचिवका प्रत्याशी नभनौँ, अहिलेसम्म कार्य चलाइराख्नुभएका आरके त्रिपाठीजीको के छ यस सम्बन्धमा विचार?
सर्वप्रथम अब सबैलाई नमस्कार। वास्तवमा एउटा भनौँ न, ठुलो आफ्नो आत्मादेखिको एउटा निर्णय गर्ने प्रक्रियामा जुन एउटा हाम्रो यो नयाँ कार्य समितिको लागि चाहिँ हिजो तपाईँहरूले मतदान गर्नुभयो, धन्यवाद दिन चाहन्छु। छिटपुट चुनावको दौरानमा छिटपुट कुराहरू उठ्छन् नै। अब अहिले नारायण कणेलजीले पढेको कुरा मैले सुने, मलाई दुःख पनि लाग्यो। वास्तवमा म महासचिव साथमा यहाँ छँदैछु, तर मैले त्यस्तो देखिनँ कि यो आइसिसीले हस्तक्षेप गर्न पर्यो अनि अहिले यहाँ एनसिसीको चाहिँ नि तपाईँको कमिटी मर्यो, त्यो कुरा म उहाँसँग सहमत छैन। किनभने कमिटी विद्यमान छ, तपाईँहरूको निवेदन आएका छन्, निर्वाचन समितिले आधिकारिक रूपमा कार्य समितिलाई हामी काम गर्न सक्दैनौँ भनेर भनेको अवस्था छैन। तर अहिले बिहान पनि संस्थाका अध्यक्ष योग कुमार फकामीजीसँग म महासचिवले उहाँसँग चाहिँ कुरा गर्दा यो सबै आएका निवेदन, चुनावमा आएका केही कुराहरू, चुनावमा आएका यो अहिले केही कुराहरू कम्प्लेन आयो, त्यो कुरालाई एड्रेस गर्ने गरी अब 3 बजे कार्य समितिको बैठक राखिसकेको अवस्था छ र तपाईँहरूको पक्षमा सबैको मतको कदर हुने गरी ट्रान्सपरेन्सी तपाईँको निर्माण गर्ने क्रममा चाहे बुथ रिभ्यू गरेर हुन्छ, चाहे निर्वाचन समितिसँग अझै बेस सल्लाह गरेर हुन्छ, तपाईँहरूको त्यो हाल्ने जुन एउटा मत छ त्यो मत हाल्न पाउने चाहिँ वातावरण चाहिँ तपाईँको कार्य समितिले चाहिँ अब 3 बजे एउटा सेन्सिटिभ यहाँ बैठक हुन्छ, हामी गर्छौँ र धैर्य धारण गरिदिनुहोस्। हामी उत्तेजित भएर कोही पनि अगाडि नबढौँ। उहाँहरूको माग छ भने अब कार्य समितिले विशेष हामी सुनवाईमा जान्छौँ। यहाँ अहिले तत्काललाई आइसिसीलाई रोबरीमा राख्ने हो, आइसिसीलाई गुहारेर तपाईँको हस्तक्षेप गर्यो भनेर यो महासचिव आरके त्रिपाठी असफल भएर जाने त्यो कच्चा खेलाडी होइन, त्यो चाहिँ बुझिदिनु होला तपाईँले। हामी सक्षम छौँ, हामी एउटा चाहिँ तपाईँको चाहिँ निर्णयमा हामी पुग्छौँ। यहाँ अहिले आइसिसीलाई गुहारिरहनु पर्ने अवस्था छैन। Thank you.
मेरो एउटा अन्तिम अनुरोध म यहाँलाई के गर्न चाहन्छु भने आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई मैले अहिले अवगत गराइसकेँ। अलरसुटमा जहाँ चाहिँ इलेक्सन कमिसन चिफ कमिसन यहीँ हुनुहुन्छ र एसिस्टेन्ट चिफ कमिसन पनि यहीँ हुनुहुन्छ। उहाँहरूको माझमा भएको मतदानलाई पनि हाम्रो मधुकर गुरुङजीले चाहिँ त्यो धाँधली भयो भनेर चाहिँ निवेदन गरिसकेको हुनाले हामीले यसलाई चाहिँ सबैले बुझौँ। जुन चाहिँ चिफ र एसिस्टेन्ट चिफ नै यही ठाउँमा हुँदा त धाँधली भयो भनेर चाहिँ मधुकरजीले रिपोर्ट गर्नुभयो भने अन्त कस्तो भयो होला, तपाईँहरू अब सबैले बुझ्नुहोस्। म यो यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो एउटा क्वेसन है यहाँ, म यहाँ उहाँले भन्नुभयो तपाईँहरूले एनसिसी छँदा छँदै आइसिसीलाई तपाईँहरूले किन निवेदन दिनुभयो भन्ने उहाँले जुन गहन भयो नि, त्यसको जवाफ आएन नि।
तपाईँ एउटा क्वेसन एकछिन,
मैले
एउटा अर्को दोस्रो कुरा जोड्छ है यसो भए। जस्तो तपाईँहरूले निर्वाचन समिति नमानिसकेपछि अब यहीँको सङ्घ संस्थाहरूलाई आह्वान गरेर निर्वाचन समिति तपाईँहरू बनाउनुहुन्छ कि तपाईँहरूले आइसिसीबाटै निर्वाचन समिति तोकिएर आओस् भन्नुहुन्छ? यो जोडेर भनिदिनु होला।
के अरे हाम्रो महासचिवजीले भन्नुभएको कुरामा हाम्रो पुरै सम्मान छ। एनसिसीले यो निर्वाचनलाई होल्ड गरिरहेछ, यो निर्वाचन एनसिसीले सञ्चालन गरिरहेको छ। त्यसैले उहाँहरू स्टिल कार्यरत हुनुहुन्छ। यो निर्वाचन प्रक्रियालाई सम्पन्न गर्न उहाँहरू अहिले पनि काम गरिराख्नु भएको छ। त्यसैले उहाँहरूलाई हस्तक्षेप गर्नुहोस् भनेर भनिरहन पर्दैन, होइन? हामीले प्रश्न उठाएको कुरा मात्रै के हो भने एनसिसी पनि त्यहाँ छ, उसले काम गरिरहेको छ, तर निर्वाचन समितिले छोडिसकेपछि निर्वाचन समिति त वास्तवमा एनसिसी भन्दा पनि एउटा स्वतन्त्र निकाय हो। त्यो निकायले सामूहिक राजीनामा गरिसकेपछि कमसेकम उहाँहरूलाई पनि एउटा प्रेसर दिने एउटा निकाय, उहाँहरूभन्दा नि माथिल्लो निकाय चाहिँ एनसिसी भन्दा नि माथिल्लो निकाय आइसिसी भएको हुनाले हामीले के भन्न मात्रै खोजेका हौँ भने हामीले यसलाई छोड्नेवाला छैनौँ, होइन? हामी एनसिसीदेखि आइसिसीसम्म यो निर्वाचन प्रक्रियालाई हस्तक्षेप गरेर निष्पक्ष रूपमा निर्वाचन सम्पन्न होस् भन्ने चाहन्छौँ।
समिति जुन फर्मेसनको कुरा छ नि, यो नयाँ समिति अब कसरी बनाउनुहुन्छ? आइसिसीले बनाइदियोस् अथवा तपाईँहरू फेरि पनि दुई।
हामीले वास्तवमा भन्यो भने हामीले निवेदन मात्रै गर्ने हो, डिसिजन चाहिँ एनसिसी र आइसिसीले गर्ने हो। हाम्रो निवेदनको बेहोरा के छ भन्दाखेरि हामीले होइन, निर्वाचन समिति स्वयंले सामूहिक रूपमा राजीनामा गरिसकेपछि दुनियाँले जानेको कुरा के हो भने यो निर्वाचन प्रक्रिया जुन छ यो व्यवहारिक छ, त्यसैले यसको कसैले जिम्मा लियोस् भन्ने हो।
धन्यवाद। सम्पूर्ण आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू र लन्डन नेपाल न्युज टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले अहिलेसम्म हाम्रो कुरा सुनिदिनु भयो र आशा छ सबैले कुरा बुझिदिनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। Thank you.
Thank you. म हिजो बेलुका 3 बजे, आज बिहान 3 बजे मात्रै 3 बजीसम्म रहेको थिएँ। म एनआरएन यूकेको उपमहासचिव, महासचिवजी यहीँ हुनुहुन्छ। म तपाईँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु कि किनकि जे अवस्था जस्तो सुकै अवस्था आएको भए पनि हाम्रो अस्तिको एजिएममा यो नठान्नुहोस् कि कार्य समिति मरेको छैन, किनकि कार्य समिति जीवित छ, किन हामीलाई स्टिल पनि हामी भ्यालिड छौँ, हामीले विधानअनुसार हामी रहन्छौँ। र अहिले महासचिवजीले भनिसक्नु भएको छ कि हामी 3 बजे इमिडिएटली कार्य समितिले अब हस्तक्षेप गरेर बाँकी फर्दर कार्य कामहरू कसरी गर्ने त, यो समस्यालाई कसरी समाधान गर्ने त भन्ने कुरा, समस्याको समाधान गर्न सक्ने हैसियत हामी आफैमै छ, हामी आफै गर्न सक्छौँ भन्न चाहन्छु। र दोस्रो कुरा आइसिसीको कुरा गर्नुभयो, यहाँ कोही आइसिसी इन्भल्भमेन्ट हुनुपर्ने आवश्यकता म देख्दिनँ नारायणजी, किनभने आइसिसीसँग जाने माध्यम पनि हामी आफै हौँ र आइसिसी र एनसीलाई जोड्ने माध्यम हामी आफै भएको कारणले गर्दाखेरि म एनआरएनको उपमहासचिवको हैसियतले भन्न चाहन्छु, किनभने हामी आफै यो सम्पन्न गरेर यो सबै सर्ट आउट गरेर यसलाई के गर्ने, के गर्दा बेटर छ भन्ने कुरा हाम्रो आँखाले देखिसकेको छ। कतिपय ठाउँमा म आफै पनि भिजिट गरिसकेको छु बुथहरू र त्यहाँ भएका कुराहरू मैले दुवै पक्षको, म यो भन्दिनँ सानातिना कमी कमजोरी हुन्छन् इलेक्सनमा कतिपय कुराहरू, तर त्यो भन्दैमै हामी त्योबाट चाहिँ हामी टाढा भाग्ने छैनौँ। हामी तुरन्त आज 3 बजे हिजोकै बेलुका चाहिँ पत्रकार सम्मेलन गरेर निर्वाचन आयोगले चाहिँ ल 10 बजेसम्म भन्ने कुरा आइसकेको छ, विश्व समुदायले यो कुरा थाहा पाइसकेको छ। अब हामी बसेर यसको सर्ट आउट र सोल्युसन गरेर सम्पूर्ण बेलायतवासीहरूलाई हामी एउटा आह्वान गर्न चाहन्छौँ र के गर्दा बेटर हुन्छ भनेर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने म एसोसिएट गर्न चाहन्छु। हस्त, धन्यवाद।
गैर आवासीय सङ्घ नेपालीहरूको यो साझा छाता सङ्गठन अहिले बेलायतको निर्वाचन 14 सेप्टेम्बरमा भइसकेपछि एउटा परिणाम आउनुपर्ने थियो, त्यो आउन भने सकिरहेको छैन। विश्वबाट अहिले तपाईँ प्रत्यक्ष रूपमा 600 जना साथीहरूले हेरिराख्नु भएको छ। बेलायतको निर्वाचन सम्बन्धी परिणाम कस्तो होला भन्ने सबैको चासो र जिज्ञासा रहन सक्छ, तर पनि परिणाम आएपछि हामी पुनः लाइभ प्रसारण गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि क्यामेरामा मेरो सहकर्मी साथी हुनुहुन्छ र म शिव भण्डारी सहित आज अल्ट्रासटको एम्पायर हलबाट यो पत्रकार सम्मेलनलाई यहीँ अन्त्य गर्छौँ। हेर्दै गर्नुहोला London Nepal News with Shiv Bhandari.